चुल्ठोमा समाएर गाला चढाइन्थ्यो।
जय दाइ, त्योमा खाना पनि विशेष तरिकाले खाने भन्ने अभिव्यक्ति थियो, के भन्नुहुन्छ?
त्यो त मैले कति बोलिसकेँ, ल बोल्नै पऱ्यो थियो नि। कति त सेक्स अर फुड भनेर सोध्छ। अब दुइटै नायिका के भन्छ च्याउकीहरू, खाँदा खाँदैको सेक्स, त्यो चाहिँ कसरी के? तिम्रो बिहा भयो? तिम्रो बिहा भयो?
उसको भए उसको छैन।
तिम्रो बिहा भयो कि भएन? तिमीलाई नसोध, तिम्रो बिहा भइसक्यो। म यसो तिमी र म कल्पना गरौँ न एउटा, यो खाँदा खाँदै सेक्स चाहिँ कसरी हुन्छ,
खै थाहा छैन त मलाई यस्तो।
कुन स्टाइलमा हुन्छ, कुन पोजमा हुन्छ? त्यो तिनजना मान्छेहरूले होइन, नायिका होसहरूले गल्ती नै गरे हो। सबले पापा कि परी भनेर उहाँलाई फेमस गरिरहनु भएको छ। मैले होइन च्याउकी ग्याङ, पापा कि परी भनेर त पापा भने बाउको प्यारी छोरी भने हो नि त, पापा कि परी भने त गुडिया भने हो नि त।
दाइ त जहाँ पनि पापा कि परी हालिरहनु भएको छ।
कहाँ यो गुडियाका पापा कि परीको काम गरे हो र? एकजना मेरो एउटा साथी हुनुहुन्थ्यो च्याउकी भन्ने होइन, अनि त्यही भएर ठ्याक्कै त्यस्तै लगाएर मैले च्याउकी ग्याङ भन्दैछु कि। प्रश्नको जवाब दिन सकेन भने, एउटा प्रश्नको जवाब गलत दियो भने एउटा लुगा खोल्ने रे क्या।
राष्ट्रिय टेलिभिजनमा
राष्ट्रिय टेलिभिजन म त एकछिन क्युरियोसिटी नै भयो क्या, तिनीहरूले फेरि वान पिस लगाइरहेछन् च्याउकीहरूले, ओ दर्शन गर्न पाइन्छ कि जस्तो पनि लाग्यो फेरि एकछिन त। अनि तर फेरि ओ फेरि खोल्ला कि भन्ने पनि डर पनि लाग्यो। नायिका हुन् त नम्बर 1 नम्बर 2 हुन्। एउटा नयाँ होस्ट आएको थियो, मैले त त्यही प्रोग्रामबाट चिनेँ होइन, तर एकदम अनुहार चाहिँ एकदम राम्रो लाग्यो क्या, दामी थियो। च्याउकीहरूलाई थाहा रहेछ क्या, पल शाहको फ्यानहरू त डेन्जर छन्, अरिङ्गाल खने जस्तो खनिन्छन्। पल शाहको बारेमा पनि बोलायो भए त होइन, यिनीहरूलाई त होइन उठ्नु कि बस्नु कि होइन के के बनाइसक्यो त्यो मलाई थाहा छ क्या। तिनीहरू जोग्यो।
भनेपछि अनमोल केसीलाई चाहिँ अलि हेपेर भनेको जस्तो देखियो हो।
अनमोल केसी सोझो छ।
फेरि अनमोलजीको जो अर्को एकजना मोडल हुनुहुन्छ उहाँको त अहिलेसम्म यस्तो कुरा आएको पनि थिएन कहीँ पनि।
अस्मि श्रेष्ठ उहाँ मिस नेपाल पनि रहेछ, उहाँले पनि चुल्ठोमा समाएर गाला पड्काइदिए हुन्छ।
अस्मिसँग।
यो पनि प्रोग्राम फिक्सिङ हो क्या, यहाँ पनि कारबाही हुनुपर्छ। ससिता गुरुङको इज्जतमाथि खेलबाड होइन, जोसँग काम गर्यो उसँग बात लगाइदिएछ, नाठो बनाइदिएछ। तिनवटा हिरोसँग काम गर्यो, तिनटै उसो नाठो अरे। नाच नाठो गर्ल बोयफ्रेन्डलाई नाठै भन्छ ठेट भाषामा। हामी त नो आइकम नो बिकम I'm 5मा 2 कम भनिसक्यो अहिले, त्यो पनि तिनचोटि फेल, ठेट भाषा बोलिन्छ। अब यहाँ त लुगा खोल्नु पर्ने, यो कस्तो प्रोग्राम हो? त्यही हो।
उहाँले पनि त जानी जानी त बोल्नु भएको होइन होला, त्यस्तै अब सिचुएसन पऱ्यो होइन।
तेरि यो प्रोग्राम फिक्सिङ हो भने एकचोटि पो अन्जानमा हुन्छ, हाड नभएको जिब्रो लटपटिन्छ। यहाँ त पटक पटक भएको छ भनिन। अनमोल केसी मुछ्यो, जसिता गुरुङ मुछ्यो, पल शाह मुछ्यो, प्रदीप खड्का मुछ्यो, भाती सबै, पूजा शर्मा,
कलाकारको के दोष त? अन्तर्वार्ता दिन जाने कलाकारको के दोष?
त दुईजनाको सोध्ने सबभन्दा पहिलो कुरो सोध्नेको गल्ती र जे जे सोध्यो त्यो कलाकारले पनि जवाब दिइरहनुपर्छ त। अनमोल केसीको गर्लफ्रेन्डको भन्दा ड्याम त बजार थिचेर भनिहाल्नुपर्छ त।
जयकिशन दाईलाई स्वागत छ फर्स्टमा।
सबलाई धेरै धेरै धन्यवाद अनि नमस्ते। सागरसँग पनि धेरै पछि भेट भयो होइन, खुसी लागिरहेछ।
ओके दाई, अब जस्तो आज खास गरेर असार 15 गते होइन, दही चिउरा खाने दिन पनि र यसकै संयोग भनौँ न किरण दाईको आज जन्मदिन पनि होइन, हामी यहाँ चाहिँ भेट्टायौँ तपाईँलाई। सो यो दिनलाई होइन र त्यसपछि हाम्रो किरण दाईलाई कसरी बर्थडे विस गर्नुहुन्छ?
मलाई त असार 15 गते भनेपछि होइन, हुन त दही चिउरा खाने दिन होइन, म असार 15 भन्नासाथ किरण दाईको जन्मदिन भनेर सम्झिन्छु। किनभने असार 15मा जहिले पनि इमाडोलमा आउने धेरै पहिलादेखि बानी परिसक्यो होइन। किरण दाईको दही चिउरा खाएर हाम्रो नानीलाई हाच्छिउँ आइसक्यो, रुगा लागिसक्यो। जे होस्, असार 15 गते भनेपछि म एकदम किरण दाईलाई नै सम्झिन्छु जहिले पनि। म आज जस्तै मेरो अस्तिबाट हाम्रो मदन ताम्राकार दाईको बुहारी भन्ने फिल्मको सुटिङ पनि सुरु हुन लागिरहेको थियो होइन। 15 गते चाहिँ नगरे दाई, 15 गते किरण दाईको पनि जानुपर्छ भनेर मैले पहिल्यैदेखि बिदा पनि लिइरहेको थिएँ होइन। जस म चाहिँ असार 15 भनेपछि किरण दाईको जन्मदिन अनि दही चिउरा खाने दिन।
अब जस्तो धेरै सहकार्य पनि गर्नुभएको छ होइन हाम्रो दाईसँग, सो कुन अहिले पल सम्झिनुहुन्छ ठ्याक्कै उहाँसँग गरेका कामहरू होइन सम्झिँदा होला?
किरण दाईको मैले हालसालै एउटा गीत पनि गर्ने मौका पाएको थिएँ मैले उहाँसँगै होइन।
हजुर।
मैले रक्सी छोडेँ भन्ने गीत होइन, ठ्याक्कै हामीलाई मिल्या पनि थियो क्या। किरण दाईले पनि रक्सी छोडा धेरै वर्ष भइसकेको थियो, जयकिशनले नि रक्सी छोडा 2.5 वर्ष भइसक्यो होइन। अनि हामी दुईजनालाई नै हाम्रो बाबुल गिरीले गीत बनाइदिएको हो कि जस्तो लागेर मैले त्यो गीतमा अभिनय गरेको थिएँ होइन। म र किरण दाई हामी सँगै काम गरेका थियौँ। किरण दाईलाई चाहिँ सँग काम गर्दाखेरि जहिले पनि एउटा महसुस हुने कुरा चाहिँ होइन, उहाँ यत्रो वर्ष भइसक्नुभयो होइन, तैपनि एकदम 18 वर्षे केटाभन्दा होइन उहाँमा जोसको कमी छैन। मैले अस्ति त्यो मैले रक्सी छोडेँ भन्ने गीतमा नि देखेँ होइन, एकदम जोसको कमी नभएको मान्छे र एकदमै आफूभन्दा ठुलोलाई आदर दिने र आफूभन्दा सानालाई माया गर्ने कलाकार भन्छु किरण केसी दाई होइन।
तपाईँ र किरण दाईमा जोस कसको बढी छ होला?
किरण दाईकै छ होला, कुनै कुनैमा किरण दाईको बढी होला, कुनै कुनैमा मेरो बढी होला। सबै कुरो भन्नु हुँदैन
मिल्न सक्ने जति भन्नुहोस् न त।
सबै होइन। किरण दाई एकदम जोसिलो मान्छे, साँच्ची उहाँबाट त होइन हामीले प्रेरणा लिनुपर्छ क्या। म जहिले पनि किरण दाईलाई देखेर एउटा सिक्ने कुरा के भने होइन, उमेर जाँदै गरिरहेको हुन्छ नि त, म टेन्सन लिन्न क्या। किरण दाई अहिलेको जस्तै अस्ति मैले भने नि, अस्तिको हामीले गरेको गीत त्यो मैले रक्सी छोडेँ भने गीत हेऱ्यो भने होइन म आफैलाई लाज लाग्छ क्या किरण दाईलाई देखेर, त्यति जोस छ क्या। उहाँबाट सिक्ने कुरो भने त्यही हो क्या।
ओके, तपाईँबाट चाहिँ के सिक्न सकिएला त?
मबाट खासै कुरा नसिके हुन्छ, एउटा समाजसेवाको बाहेक होइन, मबाट आफ्नै खल्तीबाट समाजसेवा गर्नु चाहिँ मबाट सिके हुन्छ। किन नेपालमा त चन्दा उठाउने अन्त आफू गएर दिएर समाजसेवा गरी भन्ने छ नि त। हिरोहरू छन् त्यस्ता, हिरोइन छन् त्यस्ता, हास्य कलाकारहरू छन्, अभियन्ता भन्नेहरू छन्, समाजसेवी भन्नेहरू छन्, नेताहरू छन्, पत्रकारहरू छन् होइन। मबाट सिक्ने भनेको चाहिँ समाजसेवा भनेको होइन, अरूसँग मागेर हुँदैन क्या। देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाउने अनि गममा करोडौँ कुकुरले हड्डी खाएको खाने अनि गएर अनि यसो अलिअलि दिने होइन सागर, त्यो चाहिँ झुर बानी हो नि त। मबाट सिक्ने चिज भनेको होइन, म समाजसेवा एकदमै गर्छु। आफूसँग खल्तीमा पैसा कहिले पनि राख्दिनँ। नयाँ फिल्म साइन हुनसाथ त्यो पनि समाजसेवामै जान्छ। पहिला पहिला टिकटक लाइभ आइन्थ्यो, त्यो बेला टन्नै कमाइन्थ्यो, त्यो पनि सबै समाजसेवामै गयो। मबाट सिक्ने भनेको चाहिँ होइन त्यही हो, समाजसेवा गर्नुपर्छ।
ओके, त यो कुरा त भइ नै हाल्यो होइन। तपाईँले जस्तो भर्खर निकाल्नुभयो कलाकारहरू यताउता गर्छन् भनेर, अहिले हिरोइनहरूको बारेमा तपाईँले बोलिरहनु भएको छ होइन, एउटा विवाद थाहा छँदैछ तपाईँलाई, के भन्नुहुन्छ त यो विवादलाई लिएर?
मैले त 5-6 दिनदेखि यो इन्टरभ्यू आएदेखि नै मैले बोला बोलै छु होइन। एकदम त्यो तिनजना मान्छेहरूले होइन, नायिका होस्टहरूले गल्ती नै गरे हो। सबले पापा कि परी भनेर उहाँलाई फेमस गरिरहनु भएको छ। मैले होइन च्याउकी ग्याङ, पापा कि परी भनेर त पापा भने बाउको प्यारी छोरी भने हो नि त, पापा कि परी भने त गुडिया भने हो नि त।
दाइ त जहाँ पनि पापाकी परी हालिरहनु भएको छ
कहाँ यो गुडियाका पापा कि परीको काम गरे हो र? एकजना मेरो एउटा साथी हुनुहुन्थ्यो च्याउकी भन्ने होइन, अनि त्यही भएर ठ्याक्कै त्यस्तै लगाएर मैले च्याउकी ग्याङ भन्दा छु क्या। र यो चाहिँ मैले अहिले पनि धेरै मिडियामा भनिसकेँ, मैले हिजो मोबाइल टिभीमा लाइभ आएर पनि भनिसकेँ होइन। यो सबै प्रि प्लान भएको प्रोग्राम रहेछ कि यो प्रोग्राम हिट बनाउनको लागि होइन।
हो र?
अहिले हाम्रो कान्तिपुर टेलिभिजन मात्र भन्दैन, अधिकांश टेलिभिजन फ्लप भइसकेको छ क्या युट्युबले गर्दाखेरि क्या, सामाजिक सञ्जालले गर्दाखेरि।
जस्तो प्रि प्लान चाहिँ कसरी हुन्छ? अरू नायकहरू नायिकाहरूको बारेमा त्यसरी पर्सनल कुराहरू बोल्नु कसरी प्रि प्लान हुन्छ?
को को छाना छ हेर्नुहोस् न, यो जस्तै म्याच फिक्सिङ भने जस्तै यो प्रोग्राम फिक्सिङ हो क्या। त्यो प्रोग्राम it's my सोमा कसलाई ल्यायो? नेपालको नम्बर 1 नम्बर 2 नायिकालाई ल्यायो, स्वस्तिमा खड्का, साम्राज्ञी। अनि त्यतिले नपुगेर होस्टको ल्यायो सुरज सिंह ठकुरी, एकदम उहाँलाई त सल्युट छ, सभ्य अनि भव्य रूपमा चलाउनुहुन्थ्यो। उहाँको ठाउँमा को ल्याइयो? ओसिन सिटौला। अनुहार हेर्दा एकदम चिटिक्क चिटिक च्याट्ट परे हुनुहुँदो रहेछ उहाँ पनि होइन, मलाई चाहिँ मन परायो हो उहाँ होइन। अनि त्यसपछि यति तिनवटाले नपुगेर के गरियो, अहिलेको एकदम सुपरस्टारहरू अनमोल केसी, प्रदीप खड्का, पल शाह, तिनजनाको नाम मुछेन सागर, मुछेन, तिनजनालाई मुछ्यो। अनि त्यसपछि अर्को अहिलेको जल्दो बल्दो नायिका जसिता गुरुङ, फर्की फर्कीबाट अहिले जताततै कोही नायिकाको चर्चा छ भने जसिता गुरुङको, उहाँको नि नाम मुछियो। अहिले लेडी टाइगर भनेर फेमस भइरहेको पूजा शर्माको नाम पनि ल्याइयो त्यहाँ। त्यतिले नपुगेर धीरज मगरको नाम पनि जोडियो। त्यतिले पनि नपुगेर मिस नेपाल अस्मी श्रेष्ठको नाम पनि ल्याइयो। के को लागि?
के को लागि होला त? ल भनिदिनुहोस् न।
प्रोग्राम हिट बनाउन, टेलिभिजन हिट बनाउन। त्यो टेलिभिजनले गर्नु पाउँछ फेरि। हामीले पनि युट्युब चलाउनको लागि अनेकौँ त्यो आयो भने त होइन, युट्युब
युट्युब र टिभी त अलग हो नि त। टिभीले अब सेन्सर गर्न दिनु पर्थ्यो कि पर्दैन थियो तपाईँको विचारमा चाहिँ?
टिभी त सिद्धिसक्यो नेपालमा। टिभी कसले चाहिँ हेर्ला जस्तो लाग्छ कि मलाई। मैले मेरो घरमा टेलिभिजन नखोले वर्षौँ भइसक्यो। अहिले टेलिभिजन खोल्यो भने चल्ला नि चल्दैन होला, त्यसमा खै तार सार खेलाएर गइसक्यो होला। अहिले सब कान्तिपुर पनि टेलिभिजन होइन, अहिले त युट्युबमै छ त ऊ पनि होइन। अनि त्यो जस्तै उनीहरू सफल पनि भयो, किनभने सुरज सिंह ठकुरीले त्यति मजाले होइन राम्रो तालले सबै रूपमा चलाउँदाखेरि मरेर 1 लाख भ्युज आउँथ्यो, 1.5 लाख भ्युज आउँथ्यो। अहिले यो च्याउकी ग्याङ आएपछि 3 दिनमा 10 लाख कटिसक्यो।
भनेपछि सक्यो भएर त नहुने रहेछ नि त, कि के हो?
हाम्रो नेपाली दर्शकहरू पनि त्यस्तै छ नि त। सुरज सिंह ठकुरीले त्यत्रो, उहाँ सुरज सिंह ठकुरीको विशेषता भनेको होइन, टिनेजर आयो भने टिनेजरै बनिदिनुहुन्थ्यो। नायक आयो भने नायकै तरिकाले कुरा गर्ने, नायिकाहरू आयो भने कुन चाहिँ नायिका आयो त्यही अनुसारले, राजनीतिक आयो भने राजनीतिक तरिकाले उहाँको प्रोग्राम चलाउनु एकदम राम्रो थियो नि त। तर भएन, हाम्रो नेपाली दर्शकहरूलाई यस्तै च्याउकी ग्याङै चाहिएको रहेछ।
अनि एउटा यत्रो मान्छेको नामले मैले फिक्सिङ किन भनिरहेको छु भने होइन, त्यहाँ एउटा मात्रै गल्ती छ त। जस्तै अरू प्रोग्राममा गेम खेल्न जाँदाखेरि, गेम खेलाउँदाखेरि प्रश्नको उत्तर दिँदाखेरि उपहार दिन्छ, कोहीले जिउमा लगाउने मालिस तेल रे, कोही सिर्केस तेल रे, कोही के अरे त्यो कार स्पार्क कार रे होइन, अथवा ब्युटी प्रोडक्ट यस्तो दिइरहेको हुन्छ नि। अब यो प्रोग्राममा जब सुरज सिंह ठकुरीले छोड्यो त्यसपछि के आयो, प्रश्नको जवाब दिन सकेन भने एउटा प्रश्नको जवाब गलत दियो भने एउटा लुगा खोल्ने रे क्या।
राष्ट्रिय टेलिभिजनमा
राष्ट्रिय टेलिभिजन म त एकछिन क्युरियोसिटी नै भयो क्या, तिनीहरूले फेरि वान पिस लगाइरहेछन् च्याउकीहरूले, ओ दर्शन गर्न पाइन्छ कि जस्तो पनि लाग्यो फेरि एकछिन त। अनि तर फेरि ओ फेरि खोल्ला कि भन्ने पनि डर पनि लाग्यो। नायिका हो नि त नम्बर 1 नम्बर 2 हुन्। एउटा नयाँ होस्ट आएको थियो, मैले त त्यही प्रोग्रामबाट चिनेँ होइन, तर एकदम अनुहार चाहिँ एकदम राम्रो लाग्यो क्या, दामी थियो। तर उहाँले एकछिन मन पनि कटक्क तोडिदिइहाल्नु भयो। आउनु साथ होइन, ओहो सुरज सिंह ठकुरीको ठाउँमा को आयो, राम्री केटी भन्ने लाग्यो। तर मन कहाँ तोडिदियो भने होस्ट गर्दा गर्दै होइन, म त विवाहित हुँ है, सरी बोइज पनि भनिदिइहालेँ। अनि पछि थाहा भएको 3टा बच्चा पनि रहेछ होइन, तर मान्छे चाहिँ क्युट हुनुहुन्थ्यो।
दाइलाई अनि कसरी फरक पऱ्यो त अन्त विवाहहरू?
आफूलाई आफूलाई होइन, आफूलाई मन परेको मान्छेहरूको बिहा नहोस् भन्ने सोचिन्छ नि त केटाहरूले।
के तपाईँले ट्राई मार्नै सोच्नु भएको थियो?
जस्तै इन्डियामा क्याट्रिना कैफ एकदम मन पर्थ्यो, अब उसले बिहा गर्यो, बिहा गरेपछि खिचखिच त भयो नि त।
होइन, बे नगरे नि तपाईँले पाउने त होइन नि त, अनि तपाईँलाई फरकै नपर्नु पर्ने त, बे गरे नि नगरे नि परबाट हेर्नको लागि त बे गरे नि नगरे नि के फरक पर्छ र?
दिपिका पादुकोण मन पर्थ्यो, होइन होइन पाउने त होइन, त्यही पनि एउटा मनको लड्डु घिउ खान पाइँदैन। हामी त उहाँहरूको फ्यान हो नि त, म पनि कलाकार हुँ होइन, मेरो पनि थुप्रै फ्यान फलोवर हुन्छ, म पनि फ्यान त हुनु पाइयो नि त। म जसिता गुरुङको फ्यान हो। जसिता गुरुङलाई त्यो आरोप लाउँदाखेरि 3जना च्याउकी मिलेर ती 3जना नाटो देखाउँदाखेरि होइन, म 3 दिनसम्म रुवाएको घरमा।
अब तपाईँको पनि
एकचोटि तपाईँको अभिव्यक्ति के थियो भने जसिता गुरुङसँग भेटिसकेपछि हात चाहिँ मैले मिलाएँ भने म हात नै एक हप्तासम्म धुँदिनँ, to crease this moment I will not wash my hand भनेर तपाईँले भन्नुभएको थियो।
यस यस यस, उसले नि इङ्ग्लिस बोल्यो, अब उसको 3जना च्याउकीको हावाले छोयो सागरलाई।
भन्नु त यो अभिव्यक्तिमा अहिले के भन्नुहुन्छ ल, भन्नु त, भन्नु त, भन्नु त, भन्नु।
किनभने म त इङ्ग्लिस आउँदैन, no I come no become, I'm 5मा 2 कम, त्यो पनि 3चोटि फेल होइन। तर यस्ता च्याउकीहरूलाई ठोक्नमा चाहिँ फर्स्ट डिभिजन काटे भने मतलब अन्याय अत्याचार गर्ने होइन, गलत बोल्नेहरूलाई त भन्नु पऱ्यो नि त। मैले सुरुमा यी तिनैजनालाई भनेको है, मैले सल्लाह सुझाव दिएको नि हो, यो केस ठुलो हुनेवाला छ, किनभने यो प्रोग्राम इङ्ग्लिसमा थियो नि त, सुरुमा कसैले बुझेनन् क्या। अनि होइन, त्यही भएर 2 दिनपछि लेट रियाक्सन आयो नि त। सबभन्दा पहिला रियाक्सन दिने मान्छे मै हो, मानेनन् यिनीहरूले। कम्तीमा आफ्नै फेसबुकमा अथवा इन्स्टाग्राममा होइन एउटा माफी माग्दा त भइसकेको थियो, तर यिनीहरूको होइन, मैले भने म्याच फिक्सिङ भने जस्तै यो प्रोग्राम फिक्सिङ हो, यिनीहरूलाई माफी माग्नु जरुरी नै सम्झेन।
माफी त माग्नु भयो त पछि स्वस्तिमा
त्यो कमेन्टमा माफी मागेर हुन्छ भने राष्ट्रिय टेलिभिजनमा गएर बोल्ने होइन, अनि कमेन्टमा त्यो पनि जसिता गुरुङको स्ट्याटसमा गएर कमेन्टमा बोलेर त भएन नि त। खुट्टा समाएर नाक रगडेर माग्नु पर्थ्यो।
जस्तो त्यसमा
केही क्वेसनहरू
जसिता गुरुङको ठाउँमा यदि अरू मान्छे भए होइन, म भए त होइन, चुल्ठोमा समाएर गाला चढाइन्थ्यो।
जयदाई त्यसमा खाना पनि विशेष तरिकाले खाने भन्ने अभिव्यक्ति थियो, के भन्नुहुन्छ?
त्यो त मैले कति बोलिसकेँ, ल बोल्नै पऱ्यो थियो नि। त्यही त सेक्स अर फुड भनेर सोध्छ। अब दुइटै नायिका के भन्छ च्याउकीहरू, खाँदा खाँदैको सेक्स, त्यो चाहिँ कसरी के? तिम्रो बिहा भयो? तिम्रो बिहा भयो?
उसको भयो, उसको छैन।
तिम्रो बिहा भयो कि भएन? तिमीलाई नसो, तिम्रो बिहा भइसक्यो है। म यसो तिमी र म कल्पना गरौँ न एउटा, यो खाँदा खाँदै सेक्स चाहिँ कसरी हुन्छ,
खै थाहा छैन त मलाई यस्तो।
कुन स्टाइलमा हुन्छ, कुन पोजमा हुन्छ त्यो? यसो कल्पना गरेर न, मैले साफ कल्पना गरेँ क्या त्यो चिज, यो कसरी रहेछ। त्यो एउटा त्यो दसैँतिर खसी बोका काट्छ नि घरमा, खसी बोका काट्ने बेलामा त्यो थालमा अथवा नाङ्लोमा त्यो मकै चामलहरू दाना दिइरहेको हुन्छ नि, चार खुट्टा टेकाएर, त्यसरी खान दिने भए हो कि मुनि चामल र मकैको सट्टामा पिज्जा बर्गर होला। अब उहाँहरू इङ्ग्लिस मान्छेहरू होइन। अर्को मलाई चित्त नबुझाएको छैन, नेपालीहरूको लागि फिल्म खेल्छन् अनि पुरा इङ्ग्लिस टु इङ्ग्लिस। ए थाहा छ तिमीहरूलाई इङ्ग्लिस आउँछ त थाहा छ, तर तिमीहरूको फिल्म हेर्ने कसले त? नेपाली दर्शकले होइन। तिमीहरूको प्रोग्राम हेर्ने कसले त? नेपाली दर्शकले होइन। यिनीहरूले चाहिँ के छ भने यिनीहरूको एउटा अन्धविश्वास, इङ्ग्लिसमा इन्टरभ्यू दियो भने एकदम ठुलो हिरोइन भयो नि, इङ्ग्लिसमा कुरा काट्यो भने उनीहरू महान दार्शनिक बन्ने भन्ने रहेछ क्या यिनीहरूलाई। त्यो त होइन भन्ने प्रमाणित भयो नि त। बरु स्वस्तिमा खड्काले तै विषयको होइन नेपालीमा दिइरहेको थियो क्या। अर्को दुईवटा च्याउकी त होइन स्टार्ट टु इन्डिङ इङ्ग्लिस क्या,
स्वस्तिमाजीलाई त्यहाँ पहल शाहको बारेमा पनि सोधिएको थियो होइन, उहाँको नि गर्लफ्रेन्डको यता, तर उहाँले त्यति बेला बोल्नु भएन, नाम लिनु भएन।
बोल्न लागिसकेको थियो अड्क्यो। किनभने यिनीहरूलाई यी च्याउकीहरूलाई थाहा रहेछ क्या, पहल शाहको फ्यानहरू त डेन्जर छन्, अरिङ्गाल खने जस्तो खनिन्छन्। पहल शाहको बारेमा पनि बोलायो भए त होइन यिनीहरूलाई त होइन उठ्नु कि बस्नु कि होइन के के बनाइसक्यो त्यो मलाई थाहा छ क्या। तिनीहरू जोग्यो।
भनेपछि अनमोल केसीलाई चाहिँ अलि हेपेर भनेको जस्तो देखियो हो।
अनमोल केसी सोझो छ।
फेरि अनमोलजीको जो अर्को एकजना मोडल हुनुहुन्छ उहाँको त अहिलेसम्म यस्तो कुरा आएको पनि थिएन कहीँ कतै।
अस्मि श्रेष्ठ उहाँ मिस नेपाल पनि रहेछ।
अस्मिसँग
उहाँले पनि चुल्ठोमा समाएर गाला पड्काइदियो हुन्छ, चट्याङ्ग त्यो आवाज आउने गरी क्या।
कसलाई
यी च्याउकीहरूलाई तिनवटालाई
नामै तोक्दैन न त, च्याउकी भनिन
च्याउकी भनिरहेको छु म। अनि एउटा कुरो मलाई कान्तिपुरसँग रिस उठेको छ होइन। कान्तिपुर पनि म अब जे पनि पहिलाको नम्बर 1 टेलिभिजन हो, युट्युब नआउँदाखेरि, सामाजिक सञ्जाल नआउँदाखेरि होइन, केही समय अगाडि पल्सा र सन्दीप छेत्रीको एउटा इन्टरभ्यू यिनीहरूले डिलिट हाने होइन।
हो,
एउटा पल्साले आफ्नो जेल जीवनको एउटा कथा सुनाउन नपाउनु, यो लोकतन्त्र प्रजातन्त्र गणतन्त्र भनिन्छ। चौकीको टोयलेट फोहोर थियो त फोहोर थियो भन्न नपाउनु, तर त्यो किन हटाइयो थाहा छ? पल्सालाई फसाउनमा डलरे एनजिओ आइएनजिओहरूको हात थियो नि त, तिनीहरूले गर्दा त्यो प्रोग्राम हटाइयो क्या। पल्साको इन्टरभ्यू पनि हटाइयो, सन्दीप छेत्रीलाई त झन् घोक्रे ठ्याक्कै लगाइयो।
यो प्रोग्राम चाहिँ किन हटेर यो त एक हप्ता हुँदैछ आयो
अब त यो हिट बनाउनु परेन, टेलिभिजन प्रोग्राम हिट बनाउनु परेन, त्यही भएर त फिक्सिङ भनिरहेको छु त। फुटबलमा खेलाडीहरूले म्याच फिक्सिङ गर्यो भनेर सुन्छौँ, क्रिकेट खेलाडीहरूले म्याच फिक्सिङ गर्यो भनेर सुन्छौँ नि, त्यहाँ कारबाही हुन्छ क्या। यो प्रोग्राम फिक्सिङ हो, यसमा कारबाही हुन्छ कि हुँदैन त? अब गृहमन्त्री रवि लामिछानेज्यू आज किरण केसी दाइको बर्थडेमा आउनुभयो भने साँच्ची
आउनु
टाउनमा।
आउँदै हुनुहुन्छ होला।
अब सिधिसक्यो के आउनु, अब जयकिशनलाई भेट्न आउनु र अब किरण दाईसँग अलिकति मिल्नुहुन्छ नि त्यो भने मैले न गृहमन्त्री तथा उप प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, म्याच फिक्सिङ हुँदाखेरि होइन खेलाडीहरूलाई त्यो बिचौलियाहरूलाई जसले होइन त्यो म्याच फिक्सिङ गराउँछ उनीहरूलाई कारबाही हुन्छ नि त।
अहिले गृहमन्त्री हुनुभयो, टाइम छैन होला।
यो पनि प्रोग्राम फिक्सिङ हो क्या, यहाँ पनि कारबाही हुनुपर्छ। ससिता गुरुङको इज्जतमाथि खेलबाड होइन, जोसँग काम गर्यो उसँग बात लगाइदिएछ, नाठो बनाइदिएछ। तिनवटा हिरोसँग काम गर्यो तिनटै उसो नाठो रेला नाच नाठो गर्ल बोयफ्रेन्डलाई नाठै भन्छ ठेट भाषामा। हामी त नो आइकम नो बिकम I'm 5मा 2 कम भनिसक्यो अहिले, त्यो पनि 3 चोटि फेल, ठेट भाषा बोलिन्छ।
ओके दाइ, जस्तो अब त्यो जुन अहिले
अनि जसिता गुरुङले जोसँग काम गर्यो उसको नाटो हुने भनेपछि होइन, यी तिनजना च्याउकीहरू पनि त कान्तिपुरमा अहिले सम्भव सिरोया आउनु भएको छ। अनि त्यहाँ गएर यो यस्तो विवादित इन्टरभ्यू दिनुभयो। अब हामीले सम्भव सिरोया अथवा कैलाश सिरोया यिनीहरूको तिमीहरूको नाटो भनेर मैले भन्न मिल्छ त? मिलेन नि त।
श्रृङ्खलाको एक्स को भनेर पनि सोध्न मिल्थ्यो, सोधेनन् तिनीहरू आफ्नोको चाहिँ।
आफ्नो चाहिँ नसोध्ने फेरि, यिनीहरू पावरवाला
त्यो सोधेको थियो भने सेन्सर गर्थ्यो कि गर्दैन थियो होला तपाईँको विचारमा?
सूत्र टिभी यिनीहरू पावरफुल छन्, समाउला याद गर, जे पाए भन्नु भने यिनीहरू डेन्जर छन्।
ओके त जस्तो अहिले
जस्तो अहिले होइन ठुलो माछा ठुलो माछा समाउने भन्छ नि त। हाम्रो रवि लामिछानेजी गृहमन्त्री आएपछि समाएको कसलाई थाहा छ? दिल्ली राम खनाललाई ठुलो माछा। उहाँले त्यो जीबी राईको बारेमा बोल्नु भएको थियो, सहकारी ठगको बारेमा बोल्न पाइँदैन यार, कहाँ छ त मऱ्यो कि बाँच्यो भनेर भनेको थियो दिल्ली रामलाई। एक महिनाभित्रमा 3 चोटि हुने होला।
ओके दाइ, हामी त्यो प्रसङ्गमा जाउँ होइन। जस्तो अब अहिले जुन असिम सिटौलालाई चाहिँ चिप्ल्याउने अन्टी भनेर पनि अहिले धेरै सामाजिक सञ्जालमा आइरहेको छ। अब एकजना चिप्ल्याउने अङ्कल हुनुहुन्थ्यो, उहाँले धेरै चिप्ल्याउनु भयो, अब चिप्ल्याउने अन्टी आउनुभयो भन्ने
उनीहरूलाई मित लगाइदिनु हुन्छ। चुल्ठी अङ्कल र हाम्रो
प्रकाश सुवेदी सर र ओसिनलाई मितलाए भयो।
तिमीहरूलाई प्रकाश सुवेदी हो, मेरो लागि त चुल्ठी अङ्कल हो। चुल्ठी अङ्कल र च्याउकीलाई मित लगाइदिनुहुन्छ, एउटा सँगै एकजुट बनाइदिनुहुन्छ। तर चुल्ठी अङ्कलको प्रोग्राम अटोमेटिक चल्छ। मैले यी तिनजना च्याउकीलाई सुरुमा भनेको कुरो पनि यही हो। फेरि मैले सल्लाह दिएँ होइन, तिमीहरूले एउटा it's my so भनेको एउटा ठुलो प्रोग्राम हो, सुरज सिंह ठकुरीको वर्षौँको मेहनत छ त्यसमा। त्यहाँ गएर तिमीहरूले जे भन्नु भन्यो अब होइन, तिमीहरू चुल्ठी अङ्कलकोमा गएर माफी माग भनेको थिएँ मैले, यत्र माग्दैन यिनीहरूले, यिनीहरूले त त्यो प्रोग्रामै चलाउनु रहेछ, यिनीहरूको त नियत देखिसक्यो नि।
त्यही सो
नत्र यत्रो विवाद हुँदाखेरि होइन देश विदेशबाट यिनीहरूको विरोध हुँदा यिनीहरूले माफी माग्दैनन् नत्र।
दाइ, जस्तो के कुरा आयो भने साम्राज्ञीजीले चाहिँ माफी माग्नुभएछ कमेन्टमा, जसिताजीले चाहिँ हटाउनु भयो, डिलिट गर्नुभयो भनेर साम्राज्ञीले लेख्नु भएको छ पछि होइन। अनि त्यसपछि उहाँले जस्तो अहिले जेरियन टपमा आना शर्मालाई हटाएर जसिता भित्रिएपछि त्यसलाई अलिकति साइड लगाउनुलाई यसलाई अलिक उचालेको भनेर पनि आरोप लगाउनु भयो।
जस्तै अब जसिताले कमेन्ट मेटायो भन्नेमा मैले बुझेको थिएँ होइन, यो कुरा बुझ्दाखेरि जसिताजीले उहाँको कमेन्ट डिलिट गर्नु भएको छैन अरे। कमेन्ट डिलिट गर्ने भए त स्वस्तिमा नै गर्थ्यो होला नि त। उहाँलाई ब्लक चाहिँ गर्दै अरे क्या, ब्लक गर्दै हो। तर उहाँ अर्को साम्राज्ञीजीले चाहिँ होइन त्यो आफै कमेन्ट डिलिट गरेर अर्को बदनाम गराउन खोजेको हो क्या। र
ब्लककै कुरा गर्दा स्वस्तिमाजीलाई नि ब्लक गर्न सक्नुहुन्थ्यो, उहाँलाई गर्नु भने एकजनालाई मात्रै किन गर्नुभयो त?
के थाहा त्यो त उहाँलाई सोध्नु पऱ्यो नि अब जसिताजीलाई। अब यो ब्लक एउटा मैले भनिहालेँ नि, अरू भए गाला चड्काउँथ्यो चुल्ठो समाएर बाटोमा पछाड्थ्यो होला, ब्लक मात्र गर्यो, कमेन्ट डिलिट गर्यो नि गर्यो त अब के गर्नु त अब होइन।
ओके दाइ,
अनि रहेको कुरो त के अरे अरे जेरी अनटपमा त्यो पनि कुरा निकालेको थियो होइन त्यसको कमेन्टमा। अब जेरी अनटपमा के अरे कसको ठाउँमा आएको, आना शर्माको ठाउँमा होइन, आना शर्माको ठाउँमा जसिता गुरुङ आउँदा म त नाचेको छु पुरै, अस्ति पुरा नाचेँ, किन आफू त जसिता गुरुङको फ्यान परियो होइन।
आना शर्मा।
अब त्यो उनीहरू निर्माता र कलाकारहरूको बारेमा कुरो, त्यो बारेमा मैले बोल्न मिलेन। म त जसिता गुरुङ आएको ठिक छ, अनमोल केसीको अस्ति भर्खर फर्की फर्की दुइटाको जोडी सबले मन परिरहेको थियो होइन। अब जेरी अनटपमा आउँदा म त एकदम खुसी, जसिता गुरुङको फ्यानको हिसाबले घुमी घुमी नाचेँ। यहाँ म बसेँ भने तिमीहरूको फ्रेम काटिन्छ, त्यो हुन्छ नि नेपाली डान्स, ए अखै लरिपरि यो दियो मैले, ठिक छ।
त्यही ठाउँमा यदि सलोन बस्नेत हुन्थ्यो भने र निकालिन्थ्यो भने तपाईँ यसरी नाच्नुहुन्थ्यो?
कसो ठाउँमा?
जस्तो आनाको ठाउँमा सलोन निकालिएका थियो भने तपाईँ
खानाको ठाउँमा सलोन पनि धेरै ठाउँमा निकालेको थियो नि, धेरै ठाउँ धेरै फिल्ममा निकालेको छ।
होइन, यहाँ कुरा गरौँ नि, यहाँ गर्दा तपाईँ के नाच्नुहुन्थ्यो?
म सलोनको त म आफै फ्यान हो नि त, म आना शर्माको फ्यान होइन, म जसिता गुरुङको फ्यान हो।
हजुर, होइन, सलोन निकालिएको खण्डमा चाहिँ तपाईँ नाच्नुहुन्थ्यो भने
म त्यसमा विरोध गर्थेँ।
विरोध गर्नुहुन्थ्यो? किन विरोध गर्नुहुन्थ्यो?
उसको म फ्यान हो नि त।
हजुर,
जसिता गुरुङलाई अहिले यी च्याउकी ग्याङहरूले कुरा गर्दाखेरि मैले उनीहरूको कुरा काटिरहेको छु, उनीहरूको विरोध गरिरहेको छु। आफूलाई मनपर्ने मान्छेलाई कसैले केही नराम्रो भन्छ भने अब हामीले विरोध गर्न पाउँदैनौँ होइन। अरू
तपाईँले मन पर्दा चाहिँ जे पनि राम्रो।
हो त नेपालमा त्यही चल्छ। त्यही माथि यो जुन अहिले जुन विषयमा कुरा भइरहेछ अनुप, यो चाहिँ के कुरामा भइरहेछ नि, यो अहिलेको के प्रोग्राम रे it's my सोको बारेमा छ। It's my सोमा तिनजनाले बोला अनुपलाई चाहिँ कस्तो लाग्यो? मेरो प्रश्न
अहिले तपाईँको अन्तर्वार्ता छ, दिनु न।
कहिलेकाहीँ पत्रकारले सोध्न पाउनु पऱ्यो नि त।
ओके, त जस्तो त्यो प्रोग्राममा तपाईँकै छोरी जान्वी बस्नेतलाई पनि त्यसरी प्रश्न सोधेर उहाँले एन्सर दिएको भए तपाईँ चाहिँ के भन्नु?
जाह्नवी बस्नेतले इनकेस पहिलो कुरो जाह्नवी बस्नेतलाई त्यो प्रोग्राममा बोलाइँदैन होला, किनभने जाह्नवी बस्नेतको पहिला सिभिल हस्पिटलको काण्ड हुँदाखेरि जाह्नवी बस्नेतलाई मार्न खोज्दाखेरि होइन युट्युबहरूले मात्र साथ दियो मलाई, कुनै यो माइकालाल टेलिभिजनहरूले कसैले साथ दिएन कि, सबले पैसा खाएर बसेको हुन्। अब एउटा ऋषि धमलाले त गरेको थियो है प्राइम टाइम्समा, नत्र पहिलाको त्यो के अरे पाङ्गो कुरा जनतासँगले समेत नदिएको, त्यहाँ त एकदम दुखी पीडितको आवाज बोल्छ भन्थ्यो होइन। जाह्नवी बस्नेत कैयौँ मान्छेहरू रोएर खुट्टा समारेछ, त्यो बेलासम्म नदिनेमा यो टेलिभिजन हो, टेलिभिजनमा त युट्युबले खाइदिइसक्यो। अनि पहिलो कुरो यो प्रोग्राममा जाह्नवी बस्नेतलाई बोलाइँदैन थियो होला, बोला भए पनि उसले त्यो त्यस्तो आन्सर आउँछ भने उसले जवाब दिँदैन थियो होला। किन मैले सुरुमा कुरा आयो नि त, जस्तै प्रश्न सोद्धाखेरि गेम खेलाउँदाखेरि अरू प्रोग्राममा त उपहार दिन्छ, यहाँ त लुगा खोल्नु पर्ने, यो कस्तो प्रोग्राम हो? त्यही हो।
र उहाँले पनि जानी जानी त बोल्नुभएको होइन होला, त्यस्तै अब सिचुएसन पऱ्यो होइन।
तेरि यो प्रोग्राम फिक्सिङ हो भने एकचोटि पो अन्जानमा हुन्छ, हाड नभएको जिब्रो लटपटिन्छ। यहाँ त पटक पटक भएको छ भनिन, अनमोल केसी मुछ्यो, जसिता गुरुङ मुछ्यो, पल शाह मुछ्यो, प्रदीप खड्का मुछ्यो, भाती सबै, पूजा शर्मा,
कलाकारको के दोष त? अन्तर्वार्ता दिन जाने कलाकारको के दोष?
त दुईजनाको सोध्ने सबभन्दा पहिलो कुरो सोध्नेको गल्ती र जे जे सोध्यो त्यो कलाकारले पनि जवाब दिइरहनुपर्छ त। अनमोल केसीको गर्लफ्रेन्डको भन्दा ड्याम त बजार थिचेर भनिहाल्नुपर्छ त, के त्यो जेल जान्थ्यो त्यो जवाब नदिँदाखेरि? अनि कपडा त्यो भएर नि हो कि होइन, त्यो अर्कै सेगमेन्टमा थियो है, त्यो फेरि कपडा खोल्ने सेगमेन्ट अर्कै थियो, सही उत्तर आएन भने त्यो चाहिँ त्यो ऱ्यापिड फायरमा थियो र त्यो अर्को चाहिँ बजार राउन्ड थियो। अनि त्यो त कलाकारले नै बुझ्नुपर्छ क्या।
दाइलाई बोलायो भने चाहिँ तपाईँ जानुहुन्छ कि जानुहुन्न त्यो प्रोग्राममा?
कान्तिपुरले मलाई बोलाउने भगवान् के कल्पना, हामीलाई युट्युबै ठिक छ, मोबाइल टिभी ठिक छ, तिमीहरू सबै ठिक छ, युट्युब जिन्दाबाद। युट्युब नभए हामीले हाम्रो आवाज यसरी आउँथ्यो, आउँदैन थियो नि त।
अनि जस्तो अहिले के छ भने अलिक त्यसमा पनि अब त्यो प्रोग्रामलाई अलिकति भाइरल बनाइयो भन्ने कुरा छ होइन। तपाईँ त यसरी नै भाइरल, तपाईँको दाजुभाइ नै भाइरल, दाजुभाइले पनि लगेर तपाईँहरूले अनि त्यस्तै प्रोग्रामहरूमा बोलाइएको छ, दाजुभाइलाई बोलाएर त्यहाँ भयो भने चाहिँ के हुन्छ?
हामी बरु आफ्नै मजाक उडाउँछौँ बरु होइन, तर अरू कुनै पनि छोरी चेली नारीहरूको इज्जत चाहिँ हामी उडाउँदैनौँ, नामै तोकेर चाहिँ त्यो फरक हुन्छ नि त। पहिलो कुरो यो कल्पना हो कि हामीलाई बोलाउँदैन, ढुक्क हुनुहोस्।
तर तपाईँ फेरि यता लाइभ आएर तपाईँको अरू अन्तर्वार्ताहरूमा त फेरि अरू अरू नायिकादेखि सबलाई गाली गर्नुहुन्छ त,
कसलाई गरेको एउटा नाम
यो गायिकादेखि अब यस्तै
नाम भन न, किन गराएको छु भन्छु नि त
अहिले हामी त्यतातिर नजाउँ होइन, डराउनु भन्दा पनि अहिले त्यो प्रसङ्गमा नजाउँ,
म। तिम्रो नाम लिन डराउने मलाई फतौरी भन्न खोजे होला, छोडिदियो सिद्धिसक्यो।
अरू अरूको पनि बोल्नुहुन्छ तपाईँले होइन।
म अन्याय अत्याचार परेको ठाउँ बोल्छु, चाहे जेसुकै मैले चाहे गाली खाउँ चाहे ताली पाउँ होइन, बोलिरहन्छ।
ओके, अब तपाईँ एउटा सिनियर कलाकारको हिसाबले पनि अहिलेको अब के भन्नुहुन्छ अहिलेका नायिकाहरूलाई नायकहरूलाई यस्तो अन्तर्वार्ताहरू दिँदाखेरि?
अब यही अन्तर्वार्ता हेरेर पनि सिक्नु पऱ्यो होइन। अब जस्तै अहिले अब के हो भने आजकल सबै भाइरल भाइरल भन्ने चलन छ होइन। हाम्रो नायिकाहरूले पनि भाइरल बन्न खोजेको होला म जस्तै। हामी पनि बेलामा काण्ड ल्याएर हुन्छौँ नि त। अब कति जयकिशनले मात्र काण्ड ल्याउने, कहिलेकाहीँ हामीले पनि काण्ड ल्याउँ भनेर उहाँले पनि गर्नु खोज्नुभयो होला, भाइरल हुन पाइन्छ। र म यो कुरामा कान्तिपुरको म दोषै देख्दिनँ है। कुनै पनि होइन टेलिभिजनले आफ्नो च्यानल चलाउनु त खोजिहाल्छ होइन। सम्भव सिरुवाजी अहिले नयाँ चेयरम्यान कि के एमडी के भएर आउनुभएको छ, उहाँले पनि आफ्नो टेलिभिजनलाई त माथि आओस् भन्ने सोध्नु नै हुन्छ। अनि त्यसको लागि साम दाम दण्ड भेट पनि उहाँहरूले युज गर्न पाउँछ। तर होइन गएर के बोल्ने के नबोल्ने उहाँहरूको कुरो हो। र त्यही एउटा बिचबिचमा त हुँदै नभएका त्यहाँ जाँदै नगएका कलाकारहरूलाई होइन जोसँग फिल्म खेल्यो त्यहीसँग पात लाउनु चाहिँ नहुने हो क्या।
ओके, अब अन्तिममा जस्तो अब त्यहाँ यदि जस्तो अनमोल केसीदेखि सबै कुरा होइन, तपाईँको भनेको त्यसरी तपाईँको गर्लफ्रेन्डको कुरा सोधेको भएर कसैले बोलेको भए तपाईँले के गर्नुहुन्छ?
म केटा र केटीमा फरक हुन्छ। जस्तै मैले जसिताजीलाई मात्र किन फोकस गरिरहेको छु नि, उहाँ कि नारी हो नि त।
होइन, अनमोलजीको पनि त्यहाँ बोल्नुभयो नि त, तपाईँको बारेमा त्यसरी बोलेको भए तपाईँको पनि गर्लफ्रेन्डहरूको नाम त्यहाँ भनिदिएको भए के हुन्थ्यो?
अनमोल मेरो गर्लफ्रेन्डको होइन, मेरो गर्लफ्रेन्डले गएर चुल्ठोमा समाएर गाला बजाउँथे। त्यही हो, मेरो गर्लफ्रेन्डहरू लडतरो छैनन्, स्याउकीहरूलाई अलिक सावधान भएर बोले मात्र हुन्छ। साँच्चै नै भने मैले सबको आफ्नो स्टाइल हुन्छ होइन। कोही अब चुप लाएर बस्यो होला, कोही अब प्रतिकार गर्छन्, त्यो आफ्नो कुरा।
ओके, अन्तिममा अब नेक्स्ट एपिसोडमा ऋषि धमला जाँदै हुनुहुन्छ होइन, मतलब ट्रेलर आइसकेको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
आइसक्यो।
त्यहाँ त उहाँले त अब यस्तो सुहाउनुपर्छ यस्तो भन्ने एउटा ट्रेलर आएको छ होइन, हेर्नुभएको छ।
ऋषि धमलाले उहाँ त प्रायः जसो सुटमा हुनुहुन्छ होइन। यो प्रोग्राम आज ऋषि धमलाले लुगा खोल्छ कि खोल्दैन भनेर हेर्न एकदम प्रतीक्षित छु म।
हस्
उहाँ त प्रायः जसो सुटबुटमा हुनुहुन्छ नि त होइन। अनि रामकुमारी झाँक्री पनि हुनुहुन्छ क्यारे। त्यो प्रोग्राम सायद त्यो प्रोग्राम चाहिँ नेपालीमा हुन्छ होला, हामीले पनि बुझ्छौँ कि।
ओके, हस् त।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।